वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा मेरो सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरणपूर्वक प्रणाम गर्न चाहन्छु र यहाँ स्वाध्यायमा उपस्थित हुनुभएका हजुरहरू सबै दिव्यजनमा दिदीबहिनी दाजुभाइहरूमा मेरो सादर प्रणाम छ। हजुरहरू सबैलाई म यस श्रीमद्भागवतको स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। सबैलाई सप्रेम स्वागत छ। श्रीमद्भागवतको दोस्रो स्कन्धको हाम्रो स्वाध्याय चलिरहेको छ। पाँचौं अध्यायमा हजुरले ध्यान दिनुहोला। 40वां श्लोक आज स्वाध्यायका लागि यहाँ रहेको छ। यहाँसम्म हजुरहरू पुग्नुहोला। परब्रह्म परमात्माले यो सृष्टिका क्रममा सबभन्दा पहिले विराट पुरुषको रूपमा आफू अवतरित हुनुभयो। त्यसैमा भगवानका त्यस विराट स्वरूपमा सबै लोकको कल्पना गरिएको छ। यही प्रसङ्गमा आउनुस्, आजको स्वाध्याय गरौँ। 40 नम्बरको श्लोकलाई हामी उच्चारण गरौँ। तत्कट्यां चातलं क्लृप्तो ऊरूभ्यां वितलं विभो जानुभ्यां सुतलं शुद्धं जङ्घाभ्यां तु तलातलम् महातलं तु गुल्फाभ्यां प्रपदाभ्यां रसातलम् पातालं पादतलत इति लोकमयः पुमान्। यहाँसम्म विराट पुरुषको ग्रीवामा जनलोक, दुवै स्तनमा तपोलोक, शिरोभागमा सत्यलोकको कल्पना गरिएको थियो। त्यसका माथि सनातन ब्रह्मलोक, त्यही वैकुण्ठ लोक हो जो सनातन छ, जो नित्य छ। अब यसै विराट पुरुषको अतलादि सात लोकको कल्पना यहाँ गरिएको छ। यसका बारेमा भनियो, त्यस विराट पुरुषको कटिभन्दा तल का भागको वर्णन गर्दै बताइयो, कम्मरमा अतल, तत्कट्याम चातलम, तत्कट्याम च अतलम, कटिमा के, कटी भन्नाले कम्मर भागमा अतल लोक रहेको छ। क्लृप्तम ऊरुभ्याम वितलम विभो, अनि त्यस विराट पुरुषको तिघ्राहरूमा वितल लोक रहेको छ। जानुभ्याम सुतलम, घुँडामा सुतल लोक रहेको छ।
सुतल लोकलाई यहाँनिर भयो भनियो पवित्रम शुद्धम। जङ्घाभ्याम तु तलातलम, अनि यहाँ पिडौलाहरूमा तलातल लोकको कल्पना गरिएको छ। यहाँनिर कमरभन्दा तलका यो कब गरियो भने जब हामी 14 लोकहरूको कल्पना गर्दछौँ त्यस बेला अब यो कमरभन्दा माथिको कमरसहित लगाएर माथिको स्थानलाई पहिले बताइयो हैन, भूलोक आदि 7 लोकहरू बताइए, अनि कटिका तलका यी 7 लोकहरूलाई बताउँदै तत्कट्याम भनेर यहाँबाट वर्णन गरिएको छ। अब यहाँ एकै सुतलमा शुद्धम भनेर भनियो है, किनकि भगवान श्री हरिको त्यहाँ निवास हुन्छ, भगवान श्री हरिको भक्तिको त्यहाँ निवास हुन्छ, त्यसैले पवित्रम भनेर भनियो। कम्मरमा अतल लोक, त्यसमुनि तिघ्राहरूमा वितल लोक, घुँडामा सुतल लोक, जानुभ्याम सुतलम शुद्धम, अनि त्यसभन्दा तल जो पिडौलाको क्षेत्र छ, घुँडामुनिको जो क्षेत्र छ, अनि त्यसमा जङ्घाभ्याम तु तलातलम भनेर यहाँ भनिएको छ। पिडौलामा तलातल लोकको कल्पना गरिएको छ। यस्तै महातलम तु गुल्फाभ्याम, महातलम तु गुल्फाभ्याम, गुल्फाभ्याम भन्नाले जो गोलीगाँठाहरू छन्, गोलीगाँठाहरू त्यहाँनिरको स्थानलाई महातल भनेर बताइयो। प्रपदाभ्याम रसातलम, प्रपदाभ्याम यो कुर्कुच्चाको भाग, पन्जाहरूको भाग, यसलाई रसातल भनेर भनियो है त। प्रपदाभ्याम रसातलम, कुर्कुच्चाको भागलाई पन्जाहरूद्वारा यस रसातलको कल्पना गरियो। पातालम पादतलतः, पादको तल, तल भन्नाले जो पैतालाको भाग छ पादतल त्यसैलाई भनिन्छ। पादतल भन्नाले गोडाको पैतालाको या चरणको पैतालाको जो भाग छ त्यहाँनिर पातालम इति, यस प्रकारले पातालको कल्पना गरिएको हो। इति लोकमयः पुमान, इति लोकमयः पुमान, यस प्रकार पुमान भन्नाले त्यस विराट पुरुषलाई सर्वलोकमय भनेर भनिएको छ। त्यसको कल्पना ज्ञानीजनहरूले उपासनाका लागि गर्दछन्। सर्वलोकमय भगवान हुनुहुन्छ, परमात्मा हुनुहुन्छ। अब अर्को श्लोक हामी हेरौँ 42 नम्बरको। भूर्लोकः कल्पितः पद्भ्यां भुवर्लोकोऽस्य नाभितः स्वर्लोकः कल्पितो मूर्ध्ना इति वा लोककल्पना। अब हामी यदि मात्रै त्रिलोकीको कल्पना गर्ने हो भने, मात्र तीन लोकका बारेमा कुरा गर्ने हो भने, भूर्लोकः कल्पितः पद्भ्याम, त्यसलाई कसरी हेर्नु? विराट पुरुषका पद्भ्याम दुवै चरणहरूमा, पद्भ्याम भन्नाले द्विवचन यहाँ आयो, भूर्लोकः कल्पितः, भूर्लोक यो पृथ्वी लोकको कल्पना कहाँ गरियो? पद्भ्याम कल्पितः, विराट पुरुष परमात्माका दुवै चरणहरूमा भूर्लोकको कल्पना गरिएको छ। भुवर्लोकः अस्य नाभितः, अब यहाँनिर भुवर्लोक भन्नाले पृथ्वीभन्दा माथिको भाग, अन्तरिक्ष भाग। भुवर्लोकको कल्पना कहाँ गरियो? अस्य नाभितः, विराट पुरुषको नाभिमा भुवलोकको अर्थात् अन्तरिक्ष लोकको कल्पना गरिएको छ। स्वर्लोकः कल्पितः मूर्धना, मूर्धना शिरोभागमा स्वर्लोकः कल्पितः स्वर्गलोकको कल्पना गरियो। यस प्रकारले इति वा लोक कल्पना। 14 लोकको कल्पना गर्ने हो भने कमरभन्दा तलका यी पाताल आदि, अतल वितल सुतल तलातल आदि यी सबैको कल्पना कमरभन्दा तल गरियो, कमरभन्दा माथिका 7 लोकको कल्पना गरियो। यस प्रकार 14 लोकको कल्पना गरियो। मात्र 3 लोकको, यो भूलोक, भूलोक, स्वर्लोक भनेर 3 लोकको कल्पना गर्ने हो भने चरणको स्थान, नाभिको स्थान र शिरलोकको स्थान 3 लोकका रूपमा यहाँनिर लिइयो। यस प्रकारले विराट पुरुषका चरणमा, नाभिमा, शिरोभागमा तीनै लोकको कल्पना गर्दै यहाँनिर दोस्रो स्कन्धको यो पाँचौं अध्याय पूर्ण भएको छ। यहाँनिर यो ध्यानमा राख्नु पर्दछ कि ब्रह्माजीले नारदजीलाई यो सबै ज्ञान दिँदै हुनुहुन्छ। के सोध्नु भएको थियो? हजुर नै यो सब संसारको सृष्टि गर्नेवाला हुनुहुन्छ, हामीले त यही मानेका थियौँ। यसको उत्तरमा यहाँ ब्रह्माजीले नारदजीलाई ज्ञान दिँदै हुनुहुन्छ। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां द्वितीय स्कन्धे पञ्चम पारायण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। अथ षष्ठोऽध्यायः। अब हामी श्रीमद्भागवतको दोस्रो स्कन्धको छैठौं अध्यायमा प्रवेश गर्दैछौँ। ब्रह्मोवाच। अब हेर्नुहोस्, यही प्रसङ्ग जो पाँचौं अध्यायमा थियो, समस्त लोकहरूको कल्पना गर्दै पाँचौं अध्यायको पूर्णता भएको छ। अब यहाँनिर विराट स्वरूप भगवानका अनेकानेक विभूतिहरूको यहाँ वर्णन गरिएको छ। यी प्रसङ्गहरूलाई बडा ध्यानपूर्वक एक एक शब्द शब्दलाई मनन गर्ने प्रयास हजुरहरूले गर्नुहोला। ब्रह्मोवाच। ब्रह्माजी आफ्ना पुत्र नारद ऋषिलाई भन्दै हुनुहुन्छ। नारदजीका माध्यमले हामी सबैलाई यो ज्ञान दिँदै हुनुहुन्छ। वाचां वह्नेर्मुखं क्षेत्रं छन्दसां सप्तधातवः हव्यकव्यामृतान्नानां जिह्वा सर्व रसस्य च। उनै विराट पुरुषका मुखबाट वाणी, वाणीका अधिष्ठाता देवताको हुन्। मुखादग्निरजायत। पुरुष सूक्त हिजो पढ्नु भयो होला हजुरहरूले।
मैले हजुरहरूलाई पुरुष सूक्त पठाइदिएको थिएँ, अवश्य पनि पढ्नुभयो होला। यदि कुनै दिन संयोग मिल्ला भने पुरुष सूक्तका 16 मन्त्रहरूको हामी संक्षिप्त रूपमा अर्थ बताउने प्रयास चाहिँ गर्नेछौँ है त। अनि विराट पुरुषका मुखबाट वाणी र त्यसका अधिष्ठाता देवताको मुखादग्निरजायत, मुखबाट अग्निको उत्पत्ति भएको। अनि यस्तै जो 7 छन्दहरू बताइए, यी 7 छन्दहरूको उत्पत्ति पनि सप्त धातुबाट भएको हो। देवताका लागि अन्न, पितृहरूका लागि अन्न, अनि मानिसहरूका लागि जो अन्न छ यो कहाँबाट उत्पन्न भयो? यो रसना नाम गरेको इन्द्रियबाट। यो जिह्वा नै रसना इन्द्रिय हो है। अनि यहाँ भगवानको यस जिह्वाबाट सबै प्रकारका रसहरूको पनि उत्पत्ति भएको हो। यसैलाई हेरौँ। वाचाम, वाचाम, वाचामको अर्थ भयो वाणीहरूको। वाचाम जो वाणी छ, जो हामी बोलिरहेका छौँ, किन सबभन्दा पहिले त्यसैको यहाँ वर्णन गर्नुभयो। वन्ये मुखम, वन्ये वहनी भनेको अग्नि देवता, एक वाणी, अनि यसका अधिष्ठाता देवताको अग्नि पनि। तस्य मुखम क्षेत्रम, मुखम क्षेत्रम, त्यो मुखबाट उत्पन्न भएका ये अग्निदेव, वाणी, यी सबै क्षेत्रम भनेको छ। जहाँ पनि क्षेत्र भन्ने शब्द आउँछ, क्षेत्रलाई उत्पत्ति स्थानम, क्षेत्रम उत्पत्ति स्थानम, यो उत्पत्ति स्थान हो। के मुख कसको? विराट पुरुषको। त्यहाँबाट के के निस्के? एक वाणी, दोस्रो त्यसका अधिष्ठाता देवता अग्निको उत्पत्ति भयो। वाचाम भन्ने मुखम क्षेत्रम, त्यस्तै छन्दसाम सप्तधातवः। छन्दसाम जो छन्द छन्, छन्द भन्नाले गायत्र्यादीनाम सप्तानाम, जो गायत्री आदि जो छन्दहरू छन्, गायत्री आदि, गायत्री 1, त्रिष्टुप 2, अनुष्टुप 3, उष्णिक 4, बृहति 5, पंक्ति 6, जगती 7। अनि यिनीहरूमा कहिले अक्षर कम ज्यादा भएको अवस्थामा यसमा छन्द अरू फेरि यसका उपछन्दका रूपमा उपरूप यसका बन्दछन्, यानि कि सहायक जस्तै एउटा कम वा एउटा ज्यादा, दुईटा कम वा दुईटा ज्यादा अक्षरहरू भएमा पनि यिनै छन्द रहन्छन्, तर अलिकति नाम परिवर्तन भएर जान्छ। अन्य अन्य छन्द पनि यसबाट बन्दछन्। तर मुख्य रूपमा वेदमा 7 छन्दहरूको उत्पत्ति कहाँबाट बताइयो? सप्तधातवः। अब धातु भन्नाले बुझियो होइन, यो चर्म, मांस, रुधिर आदि, अनि यस्तै मेद, मज्जा, अस्थि, शुक्रादि, यी जो सप्तधातुहरू छन् नि, यसैबाट यी 7वटा छन्दहरूको उत्पत्ति भएको हो। हव्य कव्य अमृत अन्नानाम जिह्वा। हव्य कव्य अमृत अन्नानाम, हव्य भन्नाले के हो? देवताहरूका लागि। कव्य भन्नाले पितृहरूका लागि। अमृत भन्नाले यी हव्य र कव्यबाट शेष बचेको जो मनुष्यहरूका लागि। अन्नानाम उत्पत्ति स्थानम के हो? जिह्वा हो। जिह्वाबाट हव्य कव्य र अमृत यी अन्नको उत्पत्ति भयो। यसका साथमा यो जिह्वा कस्तो स्थान हो? सर्वरसस्य च, सर्वरसको भन्नाले सर्वरस मधुर आदि षड्विधस्य, जो मधुर आदि यो 6 प्रकारका रसहरू छन्। मधुर 1, अम्ल अमिलो 2, लवण नुनिलो 3, कटु कषाय तिक्त भनेर यी 6वटा रसलाई भनिएको छ। त यी सबै यी रसहरूको र यो रसेन्द्रिय र यसका अधिष्ठाता जो देवताको उत्पत्ति स्थान के हो? यो त विराट पुरुषको जिह्वा नै हो। अन्न रस इन्द्रिय यसैबाट उत्पन्न भए, यसै रस इन्द्रियबाट विभिन्न रसहरू उत्पत्ति भए। कहाँबाट? जिह्वाबाट। जिह्वा सर्वरसस्य च हव्य कव्य अमृत अन्नानाम जिह्वा सर्वरसस्य च, सबै रसहरू पनि, च भन्नाले सबै रसहरू पनि त्यहीँबाट उत्पन्न भएका। त यो जो छैठौँ अध्याय जो प्रारम्भ गरियो, अध्यात्म आदि भेदका द्वारा विराट रूपको विभूति यहाँ बताइएको छ। अनि ये सबै कुराको समर्थन भागवतमा भएको यो ज्ञानको समर्थन पुरुष सूक्तका मन्त्रहरूद्वारा गरिएको छ। अघि नै मैले भनिसके, समय अनुसार कुनै दिन यस्तो संयोग मिल्ला जुन दिन हामीले पुरुष सूक्तको पनि ज्ञान गर्न पाउनेछौँ। त्यसको एउटा प्रति मैले हजुरहरूलाई पठाइसकेको छु। अब यसमा यो पहिलो जो श्लोक रह्यो, वाणी र वाणीका अधिष्ठाता देवता अग्निको उत्पत्ति स्थान विराट पुरुषको मुख हो। गायत्री, त्रिष्टुभ, अनुष्टुभ, उष्णिक, जगती, बृहति, पंक्ति आदि यी 7वटा छन्दहरूको उत्पत्ति स्थान विराट पुरुषको त्वचा, मांस, रुधिर, मेद, मज्जा, अस्थि, शुक्रादि यी हुन्। देवताहरूको अन्नका लागि हव्य भनियो, पितरहरूको अन्नलाई कव्य भनियो। अनि यसबाट बाँकी रहेको मानिसका लागि रहेको जो अन्न छ यी सबै कस्ता हुन् त भने अमृत अन्नानाम, यी सबै अमृत स्वरूप हुन्। यी सबै अन्न, सबै मधुर आदि यी जो रस, मधुर, अम्ल, लवण, कटु, कषाय र तिक्त, यी रसना इन्द्रिय, एउटा यो जिह्वा भयो, एउटा इन्द्रिय भयो, एउटा यसको अधिष्ठाता देवता भयो है त। यहाँका अधिष्ठाता देवता को हुन्? वरुण भगवान हुन्। तब त जलका अधिष्ठाता देवता वरुण भगवानलाई भनिन्छ। त यस प्रकारको यो विराट पुरुषको जो जिह्वा छ यसबाट यी सबै उत्पन्न भए। सर्वासूनां च वायोश्च तन्नासे परमायने अश्विनो रोषधीनां च घ्राणो मोद प्रमोदयो। जो हामीहरू प्राण धारण गर्दछौँ, यसका साथमा वायु जो छ, यो प्राण वायु इत्यादि यी सबैको उत्पत्ति स्थान विराट पुरुषको यी नासिका हुन्। अनि मोद प्रमोदयो हो, मोद प्रमोद आदि यी सामान्य तथा यसका विशेष गन्ध पनि सुगन्ध पनि विराट पुरुषका यी नासिकाबाट नै उत्पन्न भएका हुन्। यसैलाई हेर्नुहोस्, यहाँ भनिएको छ सर्वासूनाम, सर्वासूनाम सर्व असूनाम अस्मदादि प्राणानाम, यहाँबाट है असूनाम प्राणानाम, हामीहरूका जति पनि सबै प्राणहरू छन्। अब प्राण, अपान, व्यान, समान, उदान, कूर्म, कृकल, देवदत्त आदि, धनञ्जय आदि, यी सबै यी जो 10 प्राण बताइन्छन् नि, यी दसैँ प्राणको 5 मुख्य 5 सहायक, यी 10 प्राण कहाँबाट निस्के? तन्नासे, नासे नासारन्ध्रे। नासे भन्नुको अर्थ के भयो? यी नासारन्ध्रबाट, यी नाकका प्वालहरूबाट, छिद्रबाट। अनि यी प्राण त यहाँबाट उत्पन्न भए। वायोश्च भनेको छ, वायोश्च वायु पनि यहीँबाट उत्पन्न भएको हो। तन्नासे परमायने, यो कस्तो क्षेत्र हो? परम आयने, परम भन्नाले धेरै राम्रो, क्षेत्र भन्नाले उत्पत्तिको स्थान जो छ, यो स्थान जो छ, आश्रयको स्थान जो छ, यो नासारन्ध्रबाट यी उत्पन्न भएका हुन्। या भनौँ प्राण वायु आदिको उत्पत्तिको स्थान विराट पुरुषको नासिका हो, नाकका छिद्रहरू हुन्, नाकका प्वालहरू हुन्। परमायने उत्कृष्ट क्षेत्रे, उत्तम क्षेत्रे, या भनौँ श्रेष्ठ स्थाने। अच्छा, अश्विनोः ओषधीनां च, अश्विनोः ओषधीनां च, अश्विनोः, अश्विनो हुनाले अश्विनी कुमारका, यहाँका यी प्राणका, वायुका या यहाँ यस इन्द्रियका, नासिका जो इन्द्रिय छ, घ्राणेन्द्रिय जो छ, यसका अधिष्ठाता देवता हुन् को? अश्विनी कुमारहरू। ती कति छन्? दुई छन्। तब यहाँ अश्विनो हो, अश्विनी कुमारहरूका पनि, यसका साथै ओषधीनां च, यसका साथै के? ओषधीनां च, औषधिहरूको पनि, ठिक छ। औषधीनां च सबै औषधिहरूको पनि च घ्राण, यो उत्पत्तिको स्थान। यहाँ परमायने दियो नि, यसले उत्पत्तिको स्थान भन्ने जनाउँछ, परम उत्तम स्थान भन्ने जनाउँछ। यो के हो? घ्राण, घ्राण यो नासिका हो, यो घ्राणेन्द्रिय हो। कसको? विराट पुरुषको। च घ्राणो मोद प्रमोद, यो मोद प्रमोदको पनि, मोद प्रमोदलाई यहाँनिर सामान्य र विशेष रूपको गन्धका बारेमा भनिएको हो है। मोद प्रमोदयो हो सामान्य विशेष गन्धयो हो। यहाँनिर मोद प्रमोद भन्नाले सामान्य र विशेष गन्ध पनि, यसका साथै अश्विनी कुमारको पनि यो उत्पत्ति स्थान घ्राण हो। प्राण, अपान, समान, व्यान, उदान, यी सबै प्राण सर्वासुन। वायोश्च वायुको, अश्विनी कुमारको, औषधिहरूको कस्ता मोद प्रमोद जति पनि साधारण र विशेष जो गन्धहरू छन्, यी सबैको उत्पत्ति स्थान विराट पुरुषको नाकका छिद्रहरू हुन्, या भनौँ यो घ्राणेन्द्रिय हो। अर्को श्लोकलाई हेरौँ है। रूपाणां तेजसां चक्षुर्दिवः सूर्यस्य चाक्षिणी कर्णौ दिशां च तीर्थानां श्रोत्रमाकाश शब्दयो तद्गात्रं वस्तु साराणां सौभगस्य च भाजनं त्वगस्य स्पर्शवायोश्च सर्वमेधस्य चैव हि। रूपाणां तेजसां चक्षुः चन्द्रमा मनसो जातश्चक्षुः सूर्यो अजायत। सूर्यः चक्षु अजायत। सूर्य भगवान, यो सूर्य ज्योति स्वरूप सूर्य कहाँबाट उत्पन्न भए? विराट पुरुषका चक्षुबाट। त यहाँनिर यो जति रूपको उत्पत्ति भयो यो संसारमा, रूपाणाम भनेको छ नि, रूपाणाम यो सबै रूप जति देखिन्छ, रूप भन्ने बित्तिकै कोही राम्रो नराम्रो, कोही होचो, कोही ठुलो, कोही सानो, कोही ठुलो, कोही कालो, कोही गोरो, कोही रातो, कोही हरियो, यो जति पनि रूप देखिए नि प्रभु, यो परमात्माका चक्षु इन्द्रियबाट उत्पन्न भएका हुन्। रूपाणाम, अनि यसका साथै तेजसाम चक्षु, तेजहरूको पनि उत्पत्ति, रूपहरूको। अनि रूप पनि जब प्रकाशित हुन्छन् नि के का द्वारा? तेजका द्वारा, तब न देखिन्छन्। त यिनको रूपको तेजको उत्पत्ति स्थान विराट पुरुषका यी चक्षु इन्द्रिय हुन्। दिवाह, दिवाह द्युलोकमा, दिवाह द्युलोके सूर्यस्य च अक्षिणी, सूर्य, ये सूर्य भगवान जो द्युलोकका साथमा, द्युलोकको पनि यहाँ भनियो है दिवाह, द्युलोक पनि कहाँबाट उत्पन्न भयो? भगवानका आँखामा। अनि यस्तै सूर्यस्य च द्युलोकको स्वर्गलोकको, च सूर्यस्य सूर्यको कहाँबाट? अक्षिणी, अक्षिणी भन्नाले यी दुवै आँखा हुन्, यी दुवै यो नेत्र गोलक हुन्, यहीँबाट उत्पत्ति भयो। विराट पुरुषको यी दुवै आँखाबाट उत्पन्न भयो। कर्णौ दिशां च तीर्थानां श्रोत्रम आकाश शब्दयोः। कर्णौ, कर्णौ यहाँ यी दुवै कान, कर्ण कर्णौ यी दुवै कान, दिशा दिशां च यी दिशाहरू, तीर्थानाम दिशाका साथै तीर्थहरूका पनि यी उत्पत्ति स्थान हुन्। के? कर्णौ दुवै कान, दिशाहरूका तीर्थहरूका उत्पत्ति स्थान हुन्। श्रोत्रम आकाश शब्दयो, श्रोत्रम भन्नाले यो कानको जो श्रोत्र इन्द्रिय छ, यो इन्द्रिय जो छ यो आकाश शब्द यो हो, यसबाट आकाश पनि उत्पत्ति भएको हो। यसैका साथमा शब्द यो हो भन्नाले शब्दको पनि उत्पत्ति श्रोत्र इन्द्रियबाट भयो। एउटा यो कानको स्थान भयो है, एउटा यसमा जो विशेष इन्द्रिय भयो, त्यो शक्ति जसले त्यसको कार्य सम्पादन गर्दछ, ठिक छ। एक यो स्थान, एक यसको शक्ति, एक यसका अधिष्ठाता देवता, यी सबैलाई अलग अलग रूपले बुझ्नुहोला, तर उनीहरूको उत्पत्ति स्थान कहाँ रहन्छ? यो एकै ठाउँ रहन्छ। विराट पुरुषको जस्तै एक स्थानको कान भन्नाले कानबाट, दुवै कानबाट, अनि यहाँनिर यसका यो इन्द्रिय भन्नाले श्रोत्र इन्द्रिय, अनि यसमा रहनेवाला अधिष्ठाता देवता, यी सबैको चर्चा त हामीले हिजो अस्ति गरेका पनि थियौँ है त। दिशाहरूको, तीर्थको उत्पत्ति स्थान आकाश र शब्दको उत्पत्ति स्थान विराट पुरुषका सर्वे श्रोत्रेन्द्रियहरू हुन्। यी दुवै श्रोतेन्द्रिय एकै भयो, यी दुवै कान। अब रूपलाई प्रकाशक जो तेज छ र यसका साथमा जो रूप छ, रूपाणाम तेजसाम, रूप भयो, रूप काला गोरा साना ठुला जो पनि देखिन्छन्, यसलाई प्रकाशित गरिदिनेवाला तेजको उत्पत्ति स्थान के भयो? विराट पुरुषका आँखा, चक्षु इन्द्रिय। अनि यस्तै दिवाह स्वर्गलोक, सूर्य, सूर्य च अक्षिणी, यी दुवैको उत्पत्ति स्थान विराट पुरुषका दुवै आँखाहरू हुन्। कर्णौ दिशां च तीर्थानाम, यस्तै कर्ण यी दुवै कान दिशा र तीर्थहरूका स्थान हुन्। यसैमा श्रोत्र, श्रोत्र इन्द्रियबाट आकाश शब्द यो हो, आकाशको पनि अनि शब्दको पनि उत्पत्ति भयो। या त्यो आश्रयको स्थान हो भन्न पनि मिल्यो, अनि यहाँबाट उत्पत्ति भएको हो भन्न पनि मिल्यो। तदगात्रम, तदगात्रम त्यो विराट पुरुषको जो शरीर छ, वस्तु साराणाम सबै वस्तुहरूको जो सार भाग छ, सौभगस्य छ, जो उनीहरूमा सुन्दरता छ, त्यो भाजनम उनीहरूको एकमात्र उत्पत्तिको स्थान हो, एकमात्र आश्रय हो। भन्नाले यसमा एउटा भाव भनियो, जति पनि यो संसारका वस्तुहरू छन् अनि प्रत्येक वस्तुको केही न केही सार रहेको छ, केही न केही महत्ता रहेको छ। यो सबै महत्ता, यो वस्तुको जति पनि सार छ, त्यसमा देखिनेवाला जो सुन्दरता छ, यो यसको उत्पत्ति कहाँबाट भएको हो त एउटा कुरा मात्रै बुझ्नुहोस्, तदगात्रम, तदगात्रम विराट पुरुषस्य शरीरम, त्यो मात्रै हो, विराट पुरुषको शरीर हो। आयो बुझियो कुरा। वस्तुहरूको सार भाग जो छ, प्रत्येक वस्तुमा जो सौन्दर्य छ, त्यसको उत्पत्ति स्थान विराट पुरुषको यो शरीर हो। त्वगस्य स्पर्शवायोश्च सर्वमेधस्य चैव हि, त्वगस्य स्पर्शवायोश्च सर्वमेधस्य चैव हि। त्वगस्य भन्नाले, त्वग भन्नाले त्वगेन्द्रिय, यो त्वचा, स्पर्शवायोश्च अनि यो त्वचाको स्थानबाट, यो त्वग इन्द्रियबाट के के को उत्पत्ति भयो? स्पर्श, स्पर्शको, वायोश्च वायुको पनि, वायुका द्वारा स्पर्श हुन्छ, वायुको पनि उत्पत्ति स्थान यो त्वचा हो। यसका साथै सर्वमेधस्य चैव हि, यसका साथमा सर्वमेधस्य, मेध केलाई भनिन्छ? यज्ञस्य, सबै यज्ञहरूको पनि उत्पत्ति स्थान हो के? त्वचा, त्वगिन्द्रिय। सबै यज्ञको उत्पत्ति स्थान विराट पुरुषको त्वग इन्द्रिय हो। यस्तै अब यो श्लोकहरू अलग अलग छन्, कहीँ तल कहीँ माथि, यसलाई यसै अनुसारले बुझ्नु होला है। रोमाण्युद्भिज्य जातीनां यैर्वा यज्ञस्तु संभृतः, यज्ञस्तु संभृतः। रोमाणि उद्भिज्य जातीनां यैर्वा यज्ञस्तु संभृतः। रोमाणि, रोमाणि भन्नाले यी रौँहरू कसका? विराट पुरुषका जो रौँहरू, यी के हुन्? उद्भिज जाति नाम। यो उद्भिज जाति बताइयो नि हजुरले, उद्भिज भए, स्वेदज भए, अण्डज भए, जरायुज भए, यी त प्राणीहरू यसैबाट त जन्मन्छन्। उद्भिजको अर्थ भयो उद्भेदन गरेर तलबाट पृथ्वीलाई फोडेर जो बाहिर निस्केर आउँछ, जति पनि हजुरले देख्नुहुन्छ घाँस पात भए पृथ्वीलाई भेदन गरेर जो बाहिर आउँछन्, जो लहरा आदि भए, ठुल्ठुला रुख, साना रुख, बोट बिरुवा जति पनि भनौँ न, यो पृथ्वीको भेदन गरेर बाहिर आउनेवाला यी उद्भिज भनिन्छ है। अनि स्वेद स्वेदबाट, अण्डज अण्डबाट, जरायुज गर्भबाट, यो त हजुरलाई थाहा छँदैछ। त उद्भिज जाति नाम यस प्रकारले पृथ्वीबाट बाहिर निस्केर आउनेवाला, या भनौँ सबै वृक्ष जाति भनौँ ल, यो सबै के हुन् त? रोमाणी, रोमाणी यी विराट पुरुषका रौँ हुन्। यैर्वा यज्ञस्तु संभृतः, यैर्वा यही जसद्वारा, वा अथवा जसद्वारा, यज्ञः तु संभृतः, यज्ञः यज्ञको, संभृतः भन्नाले जसको सम्पादन हुन्छ, सञ्चालन हुन्छ। यी सबै यज्ञको सामग्री पनि भनिदिँदा हुन्छ हामीले। यज्ञका जति सामग्रीहरू छन् यी सबै विराट पुरुषका रौँ उत्पत्ति स्थान हुन्, विराट पुरुषका रौँ नै हुन् भनिदिँदा पनि हुन्छ। यज्ञस्तु संभृतः, यज्ञ जसबाट सम्यक साधितः भन्नुहोस्, जसले राम्ररी यज्ञको सम्पादन गर्न सकिन्छ ती सबै। अब उद्भिज जाति भन्नाले त पृथ्वी फोडेर आउनेवाला सबैलाई जनायो है त। अब यसमा सागपात भनिदिँदा पनि हुन्छ, रुख भनिदिँदा पनि हुन्छ, अन्न भन्दा पनि हुन्छ, वृक्ष भन्दा पनि हुन्छ, यी सबै आयो। उद्भिज भन्नाले पृथ्वी फोरेर बाहिर आउनेवाला सम्पूर्ण यज्ञ, स्पर्श, वायु, यी विराट पुरुषको त्वचा इन्द्रियबाट यी बाहिर उत्पन्न भएका हुन्। अब उद्भिज भनिहाले पृथ्वी भेदन गरेर यी रौँहरू पनि त त्यस्तै आउँछ नि त, त्वचालाई भेदन गरेर बाहिर आउँछन्। जति लहराहरू, वृक्ष आदि यी पदार्थको जन्मस्थान त्यही हो। अनि वनस्पति बाहिर उत्पन्न भयो भनेपछि यज्ञादिका लागि के चाहियो? समिधा आदि चाहियो नि त। अनि समिधा आदिका साथै हरियो घाँसपात भएपछि गाईले त्यसको भक्षण गरेपछि यज्ञलाई चाहिने अरू कुरा पनि त उत्पन्न हुन्छन्, प्रकट हुन्छन्, आउँछन्, हामीले प्राप्त गर्न सक्छौँ, हामीलाई लाभ हुन्छ। यो सबै के का द्वारा हो? गौ आदिले वनस्पतिको भक्षण गरेर, घाँस आदिको भक्षण गरेर दुध, दही, घिउ, गहुँ, गोबर, यो सबैको प्राप्ति त हामीलाई भयो नि त। समिधाको प्राप्ति हामीलाई भयो नि त। अरू अरू पनि जे जे यज्ञका लागि आवश्यक पदार्थहरू छन् यसको सबैको प्राप्तिको स्थान विराट पुरुषका रोम हुन्, रोमाणी। केशश्मश्रुनखान्यस्य शिलालोहाभ्रविद्युतां बाहवो लोकपालानां प्रायशः क्षेमकर्मणां। केशश्मश्रु नखानी अस्य, केश भन्नाले केश भइहाल्यो, शिरका केश। श्मश्रु जो शब्द छ नि, श्मश्रु यहाँनिर यो जुङ्गादारीका लागि भनिएको हो। श्मश्रु जुङ्गाका लागि विशेष रूपमा भनिन्छ। नखानी अस्य नङहरू, नखानी अस्य, अस्य भन्नाले यिनै विराट पुरुषका। त अर्थ के भयो? केश श्मश्रु नखानी अस्य, विराट पुरुषका केश, जुङ्गा दाढी, नख नङ, अस्य यिनै विराट पुरुषका। यी के हुन् त? शिला लोहा विद्युता। यी नै के भने? शिला भने, ढुङ्गा भने, चट्टानहरू भने, लोहा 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 भने, यानि कि फलाम भने, अभ्र यी बादल आदि भने, विद्युताम बिजुली आदि यी बनेका छन्। त यहाँनिर एकको एक लिएपछि हामीले केशस मश्रु नखानी, केशबाट बादल, श्मश्रुबाट विद्युत अनि नङ आदिबाट शिला आदि फलाम आदि यी उत्पन्न भएका यी हुन् भन्ने हामीले यहाँनिर मान्नु पर्दछ, यही अनुसारले जान्नु पर्दछ है त। यी विराट पुरुषका केश आदिबाट ढुङ्गा, फलाम, बादल, बिजुली यति बुझौँ। केश, दाढी, नङ आदिबाट ढुङ्गा, फलाम, बादल, बिजुली आदि उत्पन्न भए। अनि यसैका साथमा बाहवो लोकपालानां प्रायशः क्षेमकर्मणां। बाहवः, बाहव यी भुजा, बाहु, लोकपालानां यी भुजा के हुन् विराट पुरुषका? लोकपालहरूको उत्पत्तिका स्थान हुन्। लोकपालानाम उत्पत्ति स्थानम। प्रायशः धेरै जसो क्षेम कर्मणाम यी बाहु के हुन्? क्षेमकारी हुन्, कल्याण गर्ने वाला हुन्। क्षेम शब्द केलाई भनिन्छ? जो प्राप्त भएको छैन त्यो प्राप्त हुनु योग हो, अनि त्यो प्राप्त भएको कुरालाई सुरक्षित राख्नु, रक्षा गर्नु क्षेम हो। सुरक्षा दिनेमा, रक्षा गर्नेमा, कल्याण गर्नेमा क्षेम कर्मणाम, यो क्षेम कर्ममा, कल्याण गर्ने कार्यमा प्रायशः धेरैजसो लोकपालानाम बाहु हो। विराट पुरुषका यी नै यी बाहु हुन् जहाँ लोकपालहरू जन्म लिए, जसले संसारको कल्याण गरे। त यहाँ जति माथिबाट आयो उद्भिज जातिका जति पनि वृक्ष छन् सबैका उत्पत्ति स्थान कहाँ बतायो? विराट पुरुषका रौँलाई बतायो। अथवा यसो भनियो, जो जो वृक्षहरूका द्वारा यज्ञलाई राम्ररी सम्पन्न गर्न सकिन्छ ती वृक्षहरूको उत्पत्ति स्थान विराट पुरुषका रोम भनेर भनिन्छ। केशबाट मेघ उत्पन्न भए, यो जुङ्गा दाढीबाट विद्युत उत्पन्न भए, हात गोडाको नङबाट शिलाहरू र फलामको उत्पत्ति भयो। अनि यसैको अर्थ गरिँदै गर्दा विराट पुरुषका भुजाहरूबाट लोकपालानाम लोकहरूको रक्षा गर्नेवाला लोकपालहरूको उत्पत्ति भएको हो। यी कस्ता? प्रायशः क्षेम कर्मणाम, प्रायः संसारको रक्षा गर्नेवाला। प्राय भने है धेरै जसो, कुनै बेला रक्षा गर्न छोडिदिनु भयो भने त बवाल हुन्छ। हे प्रभु नछोड्नु होला, प्रायशः होइन, हे प्रभु सर्वशः सबै बेलामा संसारको रक्षा गरिदिनु होला। यो भाव हामीले लियौँ है। प्रायशः भनेको चाहिँ हामी सर्वशः भनिदियौँ। प्रायशः किन भन्ने? हे प्रभु सधैँ गर्नु नि रक्षा, धेरै जसो किन गरिदिनुहुन्छ? अर्को एउटा श्लोकलाई हामीले हेरौँ। विक्रमो भूर्भुवः स्वश्च क्षेमस्य शरणस्य च सर्वकाम वरस्यापि हरेश्चरण आस्पदम्।
विक्रमो, विक्रम भन्नाले जो भगवानको क्रम छ, जो भगवानको गति छ, या यसलाई भन्नुहोस् जो भगवानको पादविन्यास छ, भगवानको हिँडाइ छ। ल, भूर्भुवः स्वश्च, भू भूलोक, भुवः भुवलोक, स्वः स्वर्लोक, यी तीनै लोकको अर्थात् भगवानको पादविन्यास त्रिलोकीको आश्रय हो। भगवान तीनै लोकको कल्याण गर्नुहुन्छ। एक अर्थ यसरी भन्नुहोस्, भगवानका पादविन्यासबाट, भगवानको हिँडाइबाट भूलोकको, भुवरलोकको, स्वरलोकको उत्पत्ति भएको हो। अनि यसैका साथमा क्षेमस्य शरणस्य च, क्षेमस्य यसको कल्याण गरिदिने, शरणस्य च, शरण केलाई भन्छन् भाइ? शरण भन्छन् रक्षालाई। कस्तो रक्षा? भयाद रक्षणम शरणम, भयबाट, डरबाट कहीँनिर भयभीत भएको त्यही त शरणमा आउँछ। त्यसको रक्षा गर्नेवालालाई शरणदाता त भन्छौँ। भयाद रक्षणम शरणम, भयबाट रक्षा गर्नेवाला। त यो पनि, यो शरण पनि, यो रक्षा पनि, यो क्षेम पनि, कल्याण गर्ने पनि, यो सबैको उत्पत्ति विराट पुरुषका चरणबाट भएको हो। ठिक छ। विक्रमः शब्द जो आयो नि, पादन्यासः, यो हिँडाई, त यहाँनिर ब्रह्माजी बताउँदै हुनुहुन्छ संसारको रक्षा गर्नेवाला लोकपालहरूको उत्पत्ति विराट पुरुषको भुजाद्वारा भएको हो। चरणका विन्यासले भूलोक, भुवलोक, स्वर्लोकको उत्पत्ति भयो। अनि अब यो तीनै लोकलाई एक रूपमा भन्दाखेरि के भन्छ? भूर्भुवः स्वः, यसरी भन्छौँ भाइ। अनि जो पाइएको वस्तु छ त्यसलाई रक्षण गर्नु क्षेम भइहाल्यो, कसैलाई भयबाट रक्षा गरिदिनु शरण भइहाल्यो। त भगवानका चरण नै क्षेम दिनेवाला, कल्याण गर्नेवाला, भगवानका चरण नै शरण दिनेवाला हुन्, भयबाट रक्षा गर्नेवाला हुन्, शरणस्य च। अब यहाँनिर बताइयो, हेर्नुहोस्, सर्वकामवरस्यापि, सर्वकामवरस्यापि, सर्वकाम सर्वेषां कामानां वरस्य, सबै कामनाहरूको वर दिने यानि कि पूर्ति गरिदिने, यो पनि हरेहे चरण आस्पदम, भगवानका चरण नै आस्पदम आश्रय रूप हुन्। हरेहे चरण अङ्घ्री शब्द छ है, हजुरहरूले याद राख्नुहोला, अङ्घ्री भन्ने धेरै ठाउँमा आउँछ। अङ्घ्री यानि कि चरण, भगवानका चरण नै आस्पदम आश्रय स्थानम। त सबै कामनाहरूको पूर्ति कहाँबाट हुन्छ? विराट पुरुषका चरणबाट हुन्छ। अर्को श्लोकलाई पनि हेरौँ है। अपाम वीर्यस्य सर्गस्य पर्जन्यस्य प्रजापतेः पुंसः शिश्न उपस्थस्तु प्रजात्यानन्द निर्वृतेः। अब पहिले बताइयो सर्वकाम वरस्य अपि हरेः चरण आस्पदम, सबै कामनाहरूको पूर्तिको स्थान कहाँ हुन्? भगवानका चरण नै हुन्। अब बताइयो विराट पुरुषको जो लिङ्ग स्थान छ, यो विराट पुरुषको लिङ्ग स्थान जलको वीर्यको, सृष्टिको, मेघको, प्रजापतिको उत्पत्ति स्थान हो। अपाम, अपाम भन्नाले जलको, वीर्यस्य, वीर्यस्य बलको, सामर्थ्यको, सर्गस्य, सर्ग भन्नाले सृष्टिको, पर्जन्यस्य, पर्जन्य भन्नाले बादलको, अनि प्रजापतेः प्रजापतिको, पुंसः शिश्न को हो? भगवानको। शिश्न भन्नाले लिङ्ग, जलको, सृष्टिको, बादलको, शक्तिको र प्रजापतिको उत्पत्ति स्थान हो। अनि यसैलाई उपस्थस्तु, उपस्थ भनियो जो जननेन्द्रिय छ, यो जननेन्द्रिय तु त तु प्रजात्यानन्द निर्वृते, प्रजात्यानन्द सन्तानार्थः सम्भोगः तेन या निर्वृत्ति। अब यहाँ विराट पुरुषको जो जननेन्द्रिय छ, यो जननेन्द्रिय मैथुनजन्य आनन्दको उत्पत्ति स्थान बताइयो। यसैलाई हेरौँ, सबै कामनाहरूको पूर्तिको पनि स्थान विराट पुरुषका चरण हुन्। जल, वीर्य, सृष्टि, बादल, प्रजापतिको उत्पत्ति कहाँबाट भयो भने विराट पुरुषका लिङ्ग स्थानबाट उत्पत्ति भएको हो। यहाँ शिश्न शब्दले लिङ्गलाई भनिएको हो, उपस्थ भन्नाले जननेन्द्रियलाई भनिएको हो। सन्तान उत्पत्तिका लागि गरिनेवाला जो सम्भोग हुन्छ, सहवास कार्य हुन्छ, त्यसबाट जो आनन्दको उत्पत्ति हुन्छ त्यसलाई जो उत्पत्तिको स्थान विराट पुरुषको यस उपस्थ इन्द्रियलाई भनिएको हो, जननेन्द्रियलाई भनिएको हो। त यहाँ 7 नम्बरको श्लोकसम्म यसरी हेर्नुहोस्, कति कति कुरा यसमा वर्णन गरिएका छन्। हामीले जान्नु पर्नेवाला, हामीले सम्झनु पर्नेवाला, यसको विचार गर्दै जानुहोला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। यो श्रीमद्भागवतको आजको यो स्वाध्याय भगवानमा अर्पण गर्दछु। साथै हजुरहरू दिव्यजनमा यो मैले सादर अर्पण गर्दछु। हजुरहरूको आजको दिन।